Hello everyone, welcome back my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम आराम छु। अनि आज चाहिँ हामी चाहिँ पराल बोक्दैछौँ। अनि पहिला चाहिँ अब अहिले भर्खर 11 बज्न लाग्दैछ। अनि म चाहिँ अहिले चाहिँ हिजो बाँकी रहेको कोदो सुकाइराखेर चाहिँ अनि म चाहिँ पराल बोक्न जानेछु। अनि अहिले मेरो बुवा र अनि एकजना बाजे हुनुहुन्छ खेताला, अनि हामी तिनजना भएर पराल बोक्नेछौँ। अनि म चाहिँ अहिले चाहिँ यहाँ कोदो सुकाउन लाग्छु। यो कोदो सुकाइराखेर चाहिँ अनि जान्छु पराल बोक्नलाई। अहिले बाजे र बुवा आएपछि चाहिँ अनि सो भिडियोलाई चाहिँ अनि अहिले म पराल बोक्न कति बोक्छौँ त आज हामीले पराल, हजुरहरूलाई म भिडियो मार्फत देखाउने नै छु। अनि हाम्रो खेत कस्तो छ अनि भिडियो मार्फत देखाउने नै छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। म चाहिँ अब कोदो सुकाएर जाने खेततिर। सो अब अहिले खेत जाने बाटो पनि देखाउने नै छु। त्यहाँ बनाइन्छ। अब पराल चाहिँ अब यहाँ राख्ने ल्याएर अब बाजेर मेरो बुवा चाहिँ आइसक्नु भएको। अब हामी चाहिँ जाँदैछौँ पराल बोक्नलाई। त्यो तारी चौतारामा पुग्नु र यतारी हिँड्न यतारी सजिलो नि। सबै यस्तो कुरो गाडी भएको वस्तु नचराएर।
यहीँ आइपुगेको थिएँ, बाल रहेछ सानो च्याट्ट।
साथीहरू हामी चाहिँ अब मूलबाट निस्क्यौँ।
आत्मीय भएको चलाउँछ ल्याउ चाँडै भनेर भन्दै कि
यो चाहिँ बाँझो मेलो हो।
गुरु चौर रे बल्ल बाउ निस्केर गएको। ए रियाल त जम्मै धेरै नै हुन्छ नि, त्यो माथि थिएँ खेलामा आएर। ए त्यो कानबाट भर्ना त्यो के आएको रे, ऊ बाघ चाहिँ माथि खान्छ। त्यसो गर्दै घोक्रो उमा मन्त्र गरेर गुरु यहाँ मन्त्र उताएर त्यहाँदेखि जुरामा समातेर बाहिर आएको रे, बाहिर जुरो त छैन के अरे।
खतरा हुन्छ पनि त्यो नाङ्बा पहिले त हेर्दाखेरि त भित्र पस्छ, परेपछि चाहिँ नै सबै गडिहाल्छ, देखि के हो भन्छ।
त्यसले सल्लाह पारेर हिँड्यो। पछाडि आमफाली कता आमफाली, म त यही तारमा आएर यहाँ आएर भर्खर उठ्यो अरे, के दिनमा आएर हो यो गरेर कारण बाख्रा सबै उठेको। त्यहाँदेखि पछि त जितेर डाँडो म नमारेको, म त कहाँ ढुङ्गा हाल्नु सुन्ने आएछ है, त्यहाँ मजाल मजा भने हेर्दै त्यस्तो बेटोमा टाउको भएको। त्यहाँदेखि त उसलाई हेर्दा रमाउनु लाग्यो, डर लाग्यो। गुरु भागेको थियो, ऊ त बाख्रा पहिल्यै भागेको तर्केर। अनि गुरु आएर यहाँ बस्यो, गुरु मालिक गुरु त अलग्गै थाहा पाउँछ।
झाडी बोकेर नसकी नसकी आउने बेलामा त हालको गौडा भयो भनेदेखि त गाह्रो पर्छ नि, थाकिहाल्छ यसले चाहिँ। सबभन्दा ठुलो धर्म त पानी खाने पँधेरोमा चाहिँ के अरे सफा गरिदियो,
ल है साथीहरू, बाजेको कुरा सुनौ।
पानीको मुरमा चाहिँ कुवा बनाइदियो पानी खानलाई, यो धर्म हुन्छ। बाहिर भने चाहिँ अर्कासँग भने चाहिँ हामी चाहिँ धर्म मान्ने भनेर चाहिँ हिँड्छ, तिनीहरू चाहिँ त्यहाँ एउटा ढुङ्गा नि हाल्दैन, पानी एउटा कुवा नि बनाउँदैन, बाटोमा एउटा चाहिँ नि स्याउला चाहिँ नि फाल्दैन, के कहाँबाट धर्म मिल्छ तिनीहरूले भनेर भनेको।
माछाले
ल साथीहरू, हाम्रो खेत चाहिँ यतातिर छ।
बनाउँदैन
पछि मैले यहाँ दग्लो हालिदिएको थिएँ, अनि बल्ल अलि हिँड्नु आउने भएको, नत्र उर्लिन नसक्ने भएको।
त नि सधैँ हिँड्ने बाटो।
बिहानै बेलुका बेलुका चारपल्ट हिँड्ने, बेलुका आउने दुईपल्ट हिँड्नुहुन्छ, बिहानै एकपल्ट आउँछ भने बेलुका फर्किन्छ, फेरि बेलुका आउँछ बेलुका भनेर छैन, चारपल्ट हिँड्छ। तल पनि माथि पनि बाबु।
जताको बोकिनुहुन्छ।
जतैको बोके नै हुन्छ।
अर्को भारी आएको हो।
उता चाहिँ हाम्रो खेत छ, त्यहाँ पराल छ। हाम्रो चाहिँ तल हाम्रो खेतको सिमानामै एकजना कान्छो बाउको पराल किनेको थियौँ, अनि त्यो पराल चाहिँ हामी आज बोक्दैछौँ। अझ एकजना बाजे चाहिँ आउनु भएन, हामी तिनजना भएर पुग्छौँ। अब दिनभरिमा कति बोकिन्छ थाहा छैन। रुख सुकेछ। म माथि गएँ है, माथि गएर गएँ म। यस्तो झाडी भएको छ, रुखै रुख रुखै रुख यस्तो भएको छ साथीहरू। हाम्रो मेला चाहिँ गाउँभन्दा चाहिँ त्यस्तै घरबाट चाहिँ हामीलाई 15-20 मिनट लाग्छ आउनलाई। जान चाहिँ अब भारी बोकेर हाम्रो गोठमा जान चाहिँ त्यो अघि मैले हजुरहरूलाई देखाएको ठाउँमा जान चाहिँ त्यस्तै 15-20 मिनट लाग्छ। अनि घर जान चाहिँ आधी घन्टा बिना सक्ने मान्छेलाई आधी घन्टा लाग्छ। यो पुरै बाँझो मेला। म चाहिँ त्यो भारी बोक्ने हो। साथीहरू, म चाहिँ अब भारी हाल्दैछु। नभए यसो के रहेछ, माथि बोक्यो भन्दा
माथि पनि त्यसै हो नि, त्यो पनि भेला पारेको अरे।
त्यो भन्दा जे भन्दा त्यही सुक्यो होइन। साथीहरू, म चाहिँ अब पराल बोकेँ, एकदम गरुङ्गो भएछ पराल चाहिँ। म चाहिँ पराल बोकेर घर जाँदैछु। ल साथीहरू, हामी चाहिँ अब अलिबाट आइपुगेको छौँ पराल बोकेर। बाजे चाहिँ अगाडि अगाडि हिँड्नुभयो, म चाहिँ पछाडि पछाडि। चप्पल त्यो परालमा कता हरायो, खोज्दा खोज्दा नपाएर ढिलो भएको आउन चाहिँ।
राल भयो कसको हो? कसको हो?
माथिबाट मान्छेले बोलाएको नि गाई हामीलाई। पराल खाने ठाउँमा आइपुग्यौँ। हामी चाहिँ पराल खायौँ। बाह्र बाजे शीतलमा बस्दै
ल्याएर दियो, गजब आउने।
चाहिँ एक बारी ल्याएर अर्को बारी लिन जाँदैछौँ। दिनभरिमा कतिचोटि बोकिन्छ त।
चाउमिनहरू त म खाँदैन।
झन् हामीले त 6 बारी बोकियो। साथीहरू, अब हाम्रो गोरु पनि छोड्ने बेला भयो। हिजो अस्तितिर चाहिँ 12 बजीतिर छोडिन्थ्यौँ, आज चाहिँ अब काम गर्नुपर्ने भएर चाहिँ ढिलो भयो। ल यो गोरु चाहिँ त्यो पराल बोक्नेबाट उता लगाइदिएपछि भरे माथि गोठमा आइपुग्छ आफै अगाएर। मलाई कालो गोरु चाहिँ त्यहाँ तल पुगिसक्यो। फर्क्या फर्क्या। त्यो चाहिँ त्यसले चाहिँ बोलेको बुझ्छ। यो डामना चाहिँ पछि पछि ढिलो हिँड्दैछ, त्यो चाहिँ तल पुगिसक्यो। अच्छा, यो चाहिँ यहाँ छ, त्यो चाहिँ छिटो हिँड्छ, तल पुगिसक्यो। त्यो गोरुले छोडेर भागेर यो चाहिँ त्यसलाई नदेखि एक्लै बस्न सक्दैन माले गोरु चाहिँ, त्यही भएर यो चाहिँ त्यसलाई नदेखेर पुत्दै भागेको थियो, त्यो त्यहीँ चरिरहेको। अन्त बिस्तारै हिँड्यो। जाने भए तिन तले छ घर। फर्कि काले, उधो उधो, फर्क्यो फर्क्यो, हो फर्किन्छ, हो हो फर्कि, उधो उधो। त्यसले चाहिँ बोलेको बुझ्छ है साथीहरू, हाम्रो कालो गोरुले चाहिँ जता भने पनि त्यो चाहिँ मान्छे जस्तै हो, बोलेको बुझ्छ। यो माले गोरु अगाडि भयो भने चाहिँ जता पनि भागिदिन्छ, त्यो अगाडि भयो भने चाहिँ त्यो नै अगाडि हिँड्ने, त्यो अगाडि हिँड्यो भने चाहिँ प्रायः जसो त्यो नै अगाडि हिँड्छ, कहिलेकाहीँ यो अगाडि हिँड्छ। अनि अगाडि हिँड्दा चाहिँ जता मन लाग्छ हिँडिदिन्छ, त्यो चाहिँ मान्छे जस्तै बुझ्ने छ, जता भने त्यतै जान्छ। अर्को चाहिँ माथि छ, यो माथि चाहिँ हाम्रो मेला, त्यहाँ पनि छ हाम्रो पराल अलिकति, त्यस्तै 15-16 भारी छ। त्यो उता चाहिँ खोला छ, त्यो गहिरोमा चाहिँ
नत्र भने त कहाँको चेप्टे सेप्टे मागेर चौपटा गइदियो नि। बिहार मागेर
अहिले लामाले बिहार खान्छ खाँदैन?
किन नखाने,
रक्सी खान्छ रक्सी खाँदैन है?
रक्सी खाँदैन,
लुकी लुकी खा होला नि रक्सी।
रक्सी त खाँदैन।
कहाँ कान्छाको होला नि।
मिसाउने यो त खोर्सानी हो,
मिसाउनु न दुइटा।
पिरो हुन्छ नि फेरि।
अघि नै फेसबुकमा हालेर छन् कि त्यो स्टोरीमा।
के
अँ
अरे
माइलाले फेसबुकमा हालेर छन् क्या, त्यहाँ भैँसी लिएर गएको।
उमा
सन्तुलै रहेछ त्यो त भैँसी नै। ल है साथीहरू, हाम्रो चाहिँ खाजा खाने टाइम भयो अब चाहिँ।
भने
होइन हो के धुलाउनेहरू।
होइन होइन।
माको हराम छ भने त्यो मुसु त।
ए गरे फन फन त्यो घुमे मलाई लडाइदियो त्यो।
र हामी चाहिँ अब खाजा खाएर अब खै सायद अब एकचोटि त होला, अनि पराल बोक्न जाँदैछौँ खाजा खाएर। अनि अब चाहिँ 4 बज्यो, अब खाजा खाएर एकचोटि बोक्नु पाइन्छ होला पराल। अनि त्यति बोकेर हामी घर जानेछौँ। अनि पराल चाहिँ अहिलेसम्म हामीले 5 चोटि बोक्यौँ, 15 भारी बोकियो 3जनाले, 15 भारी बोकियो। अब मेलामा छ अझै पनि, भोलि पनि एकजना बाजे हुनुहुन्छ मेलामा। र अब चाहिँ 5 पनि बजिसक्यो। अब चाहिँ हामी चाहिँ अब बाजे र बुवा चाहिँ घर जानुहुन्छ होला। अब म चाहिँ गोरु लिन जाँदैछु। गोरु कता गयो, छाडा छोडिदिएको। ओहो, गोरु त यहीँ आइसकेछ। म चाहिँ गोरु लिएर गोठतिर जान्छु। साह्रै थाकियो, अब भागी कर्म यस्तै छ जिन्दगी, के गर्नु साथीहरू। आज हामीले चाहिँ 7पल्ट बोकियो पराल चाहिँ। गोरु चाहिँ एउटा त्यहाँ तल आएको छ, काली गोरु चाहिँ उता छ, त्यहाँ आइपुगेछ, गोठको नजिक आइपुगेछ। अब रात पऱ्यो। अनि अहिले चाहिँ आजभोलि चाहिँ वस्तुहरू धेरै छैन, त्यही भएर यस्तो झाडी छ मेला पनि, कुरै कुरो छ। अरे जाउँ ठाउँ ठाउँ है। अब हामी चाहिँ जान्छौँ गोठतिर, गोरु बाँधेर अनि घर जान्छु म पनि।
कति जाडो भयो अहिले चाहिँ। दिउँसो चाहिँ यसरी गर्मी भएको थियो, घाम चर्केर अहिले चाहिँ जाडो भयो। उमो उमो हाले म उ आ हिँडै ठाउँ गोठमा हिँड अब। आइज आ आ आ आइज आइज आ हिँड अब घर जाने। हिँड हिँड रातभर हिँड। त्यो चाहिँ गयो। फर्क्यो फर्क्यो वाह घरतिर हिँड है। अब हाम्रोतिर चाहिँ यस्तै हो साथीहरू। अब यो गोरु जाडो महिनामा चाहिँ अब खेतीपाती सबै उठाइन्छ। आफ्नो गोरु भैँसी के के छ यसरी छाडा छोडिदिन्छ। ल हाम्रो चाहिँ गोरु चाहिँ छाडा छोडिदिन्छौँ। अब पहिला पहिला चाहिँ बस्तु धेरै थियो, बस्तुहरू पनि डराउँथेन चर्नलाई पनि। आजभोलि चाहिँ बस्तुहरू एकदम कम छ। अहिले चाहिँ चरनमा चाहिँ हाम्रो गोरु मात्रै छ। अरूको चाहिँ एउटा दाइको भैँसी छ, त्यो भैँसीहरू चाहिँ बाँध्नुहुन्छ, कोदाना हालिदिनुहुन्छ बाँधेर। हाम्रो मात्रै अहिले चाहिँ चरनमा। त्यही भएर गोरु डराउँछ, धेरै टाइम खेततिर बस्दैन। 4 बजेपछि 5 बजेपछि गोठमा फर्किहाल्छ। फर्क्यो उमो उमो काले उमो यस्तो खतरा झाडी छ है साथीहरू। गोरु पनि अलिअलि मात्र देखिन्छ, बाघ लुकै पनि नदेखिने झाडी भएको छ, सबै त्यस्तो जङ्गल भएको छ। ल साथीहरू, हामीले चाहिँ दिनभरिमा यति पराल बोक्यौँ, 2 लाइन छ, 21 भारी बोक्यौँ। अब हामीले किनेको पराल चाहिँ 2 भारी बाँकी छ। अनि फेरि आफ्नो हाम्रै मेलामा चाहिँ 15 भारी बाँकी छ, त्यो चाहिँ भोलि बोक्नेछौँ। अनि आजलाई चाहिँ यति नै। अब म पनि घर जान्छु। अनि भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट हुने नै छ। बाई।